जेनजी प्रतिनिधिले भने सरकारले दमन गर्यो, अब हामी त्यसै छोड्दैनौं। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सुरक्षा निकायका प्रमुखहरूसँग भेट, निर्वाचन केन्द्रित छलफल गरिएको उल्लेख। धरना जुलुस नगर्न सबै पक्षलाई गृह मन्त्रालयको अपिल, घुसपैठ भएर सुरक्षा र चुनाव बिथोलिने चिन्ता। जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङको चेतावनी। जेनजी आन्दोलनमा साखु प्रहरी प्रभाग आगजनी गर्ने दुईजना पक्राउ। आगजनीबाट मौलाकाली केबल कारमा झण्डै 70 करोडको क्षति। मेडिकल व्यवसायी दुर्गा प्रसाईले भने सरकारले आधिकारिक रूपमा वार्तामा बोलाएको हो भने स्वागत गर्छौं। छठ पर्वको दोस्रो दिन आज खराना मनाइँदै मन्त्री कुलमान घिसिङद्वारा निर्माणाधीन संसद भवन निरीक्षण, समयमै काम सम्पन्न नभए जरिवाना तिराउने चेतावनी। सिंचाईका 12 रुग्ण ठेक्का तोडियो, सडकका थप 40 ठेक्का तोड्ने तयारी। रुकुम पूर्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो भेला, लखन कुमारको नेतृत्वमा तदर्थ समिति गठन। रासोपा नेत्री तोसीमा कार्कीको गुनासो, पार्टी पुनर्गठनको मुद्दा उठाउँदा रवि लामिछाने विरुद्ध लागेको प्रचार गरियो। तिहार सकिएसँगै सुदूरपश्चिममा शक्तिपीठ जात्राको रौनक सुरु। लामो बिदाले पोखरामा बढायो पर्यटक, व्यवसायीहरू उत्साहित। दुर्गा प्रसाईले भाडामा मान्छे ल्याएर उतार्न सक्ने सुरक्षा निकायको ब्रिफिङ। बाक्लो हिउँ परेपछि सिमकोट सर्यो लिमी प्रहरी चौकी। आगलागीका घटनामा वृद्धि, सावधानी अपनाउन आग्रह। गुल्मीमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालकको मृत्यु। सुकुम्बासी बस्तीमा किवानिसले वितरण गर्यो सरसफाई सामग्री। लेकाली भेगका किसानको आम्दानीको स्रोत सतुवा। मेची भन्सार कार्यालयबाट अलैँचीको निर्यात 33% बढ्यो। अन्तर्राष्ट्रिय खबरमा युक्रेनी राजधानीमा रुसी आक्रमण, एकजनाको मृत्यु, 10 घाइते। गाजामा इजरायली ड्रोन आक्रमणबाट 4 प्यालेस्टिनी घाइते। हिटलरलाई आदर्श मान्दै अमेरिकी युवा सामाजिक सञ्जालमा झाँगिँदै नस्लवादी राजनीति। खेल खबरमा विश्वकप लिग 2मा नेपालले आज अमेरिकासँग खेल्दै चेल्सी विरुद्ध सन्डरल्यान्डको पुनरागमन जित। जेनजी प्रतिनिधिहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका छन्। शनिबार माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेनजी प्रतिनिधिहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरू सरकार विरुद्ध खनिएका हुन्। शनिबार अपराह्न उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकताबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले शान्तिपूर्ण रूपमा भेला भएका जेनजीहरूलाई पक्राउ गरेकाले उनीहरूको रिहाई तत्काल नभए कडा कदम चाल्न आफूहरू बाध्य हुने जेनजी प्रतिनिधि मञ्जना राईले बताउनुभयो। उहाँले जेनजीले बनाएको सरकारले उनीहरूको माग अनुसार काम गर्न नसकेको गुनासो पनि गर्नुभयो। जेनजी प्रतिनिधिहरूले सरकारले आफूहरूमाथि दमन गरेको भन्दै सही नहुने चेतावनी समेत दिएका छन्। भोजपुरका जेनजी प्रतिनिधि सागर तामाङले सरकारका दमनकारी नीति विरुद्ध लाग्न पनि सबैलाई आह्वान गर्नुभयो। जेनजी आन्दोलनले बनाएको सरकारले उनीहरूमाथि नै दमन गरेकाले त्यसको प्रतिरोधमा उत्राउनु पर्ने बेला आएको तामाङको भनाइ थियो। उहाँले आफूहरूको माग सम्बोधन गराउन आन्दोलनलाई निरन्तर अघि बढाउने योजनामा रहेको समेत बताउनुभयो। प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा निकायका प्रमुखहरूसँग सामूहिक छलफल गर्नुभएको छ। विभिन्न राजनैतिक दलहरूले सडक प्रदर्शन गर्ने तयारी गरिरहेका बेला प्रधानमन्त्री कार्कीले गृहमन्त्री ओमप्रकाश अर्यालसहित चारवटै सुरक्षा निकायका प्रमुखसँग शनिबार बालुवाटारमा छलफल गर्नुभएको हो। मुलुकमा सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण गरी निर्वाचनको वातावरण बनाउने विषयमा छलफल केन्द्रित रहेको गृहमन्त्री अर्यालले जानकारी दिनुभयो। उहाँले सडक प्रदर्शनको तयारी गरिरहेका राजनीतिक दलहरूलाई सुरक्षा जोखिमलाई ध्यानमा राखेर प्रदर्शनमा नजान र संवाद मार्फत आफ्ना कुराहरू राख्न पनि आग्रह गरिएको बताउनुभयो। सरकारले संवाद मार्फत राजनीतिक दलहरूको मागको सुनवाई गर्ने भएकाले सडक प्रदर्शन आवश्यक नभएको पनि गृहमन्त्री अर्यालले बताउनुभयो। सरकारले मुलुकका सुरक्षा अवस्थामा जोखिम निम्ताने अवस्था विद्यमान रहेको उल्लेख गर्दै सडक प्रदर्शनमा नजान सबै राजनीतिक शक्तिहरूलाई आग्रह गर्दै आएको छ। मुलुकको सुरक्षा अवस्थालाई सामान्य बनाउन आफूहरू सुरक्षा निकायसँग निरन्तर छलफलमा रहेको गृहमन्त्री अर्यालले बताउनुभयो। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो आन्दोलनको बहानामा आपराधिक कार्यहरू पनि भएको उल्लेख गर्दै उनीहरूमाथि कारवाही हुने बताउनु भएको हो। प्रहरी महानिरीक्षक खापुङले समाजलाई धमिल्याउने आपराधिक गतिविधिहरूलाई प्रहरीले कुनै पनि हालतमा रोक्नुपर्ने भएकाले त्यस्ता तत्त्वलाई निशाना बनाएर अघि बढ्नुपर्ने अवस्था रहेको समेत बताउनुभयो। जेनजी आन्दोलनपछि प्रहरीहरूको मनोबल खस्केको भन्ने भनाइमा सत्यता नरहेको पनि उहाँले बताउनुभयो। प्रहरी महानिरीक्षक खापुङले जेनजी आन्दोलनपछि प्रहरीहरू स्थानीय जनताको सहयोगमा नै सबै चौकीहरूमा पुनर्स्थापना हुन सकेको बताउनुभयो। प्रहरी महानिरीक्षक खापुङले समाजलाई शान्ति सुरक्षा दिने दायित्वबाट नेपाल प्रहरी कहिल्यै पछि नपर्ने दावी समेत गर्नुभयो।
जेनजी आन्दोलनको क्रममा प्रहरी प्रभाग साँखुमा आगजनी तथा प्रहरीमाथि कुटपिटमा संलग्न भएको भन्दै दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा मकवानपुरको मकवानपुर गढी गाउँपालिका 3 घर भई हाल काठमाडौँको शङ्खरापुर नगरपालिका 7 बस्ने 43 वर्षीय प्रहलाद दाहाल र शङ्खरापुर नगरपालिका 3 घर भएका 47 वर्षीय सानु कान्छा बाइबा रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी वृत्त बौद्ध पठाइएको प्रहरी प्रभाग साँखुले जनाएको छ। यसैबीच प्रहरी वृत्त बौद्धले जेनजी आन्दोलनको क्रममा लुटपाट भएको हतगडी र सोको चाबीसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको दमक नगरपालिका वडा नम्बर 2 घर भई हाल काठमाडौँको बालाजु बस्ने 29 वर्षीय साजन श्रेष्ठ छन्। उनलाई यही कार्तिक 8 गते बेलुकी 7 बजे काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 दक्षिण ढोकाबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पूर्वी नवलपरासीको गैँडाकोटमा रहेको मौलाकाली केबुल कारको बटम अर्थात् तल्लो स्टेसनमा जेनजी आन्दोलनकारीका क्रममा भएको तोडफोड र आगजनीबाट झण्डै 70 करोड बराबरको क्षति भएको छ। गत भदौ 24 गते साँझ जेनजी प्रदर्शनकारीले गैँडाकोट नगरपालिका 1मा रहेको केबुल कारको बटम स्टेसनमा तोडफोड र आगजनी गरेका थिए। आगजनीबाट क्षति पुगेको स्टेसनको मर्मतको काम भइरहेको स्टेसन म्यानेजर सुरज पौडेलले जानकारी दिनुभयो। स्टेसनमा अहिले टाइल, मार्बल, रङरोगनको काम भइरहेको छ। आगजनीका कारण भदौ 24 गतेदेखि बन्द रहेको केबुल कार कार्तिक भित्रै सञ्चालनमा ल्याउने प्रयास भइरहेको उहाँले बताउनुभयो। केबुल कारको मुख्य स्टेसनमा आगो लाग्दा महत्त्वपूर्ण केबुलहरू नै जलेर नष्ट भएका छन्, सेन्सरहरू बिग्रिएका छन्। उहाँले भन्नुभयो, बाहिरबाट झट्ट हेर्दा धेरै क्षति नभएको जस्तो देखिए पनि झण्डै 70 करोड बराबरको क्षति भएको अनुमान छ। सामानहरू महँगो पर्ने र विदेशबाट ल्याउनु पर्ने भएकाले सञ्चालनमा ढिलाइ भएको छ। अस्ट्रेलियाबाट सामानसहित प्राविधिक आएर जाँच गरी नयाँ सामान फेरेपछि मात्रै सञ्चालनमा आउने पौडेलले बताउनुभयो। कार्तिक 13-14 गतेतिर प्राविधिकहरू आउने र उनीहरूले गर्ने सिफारिसका आधारमा सामान फेरेर केबुल कार सञ्चालनमा ल्याउने उहाँले बताउनुभयो। जेनजी आन्दोलनकारीले स्टेसनमा रहेको टिकट काउन्टर, स्टेसन इन्चार्जको कार्यालय, क्याफे, कन्ट्रोल रुम लगायतका क्षेत्रमा आगजनी गरेका थिए। त्यस दिन 6:30 बजेतिर एक हुल मानिस आएर अगाडि राखेका गाडी जेनेरेटरमा आगो लगाए, सिसा फुटाउन थाले, कोही भित्र पसेर तोडफोड सुरु गरे, आगो लगाउन थाले। प्रहरी आउन सक्ने अवस्था थिएन। स्टेसनको अगाडि रहेको ग्लोबल आइएमई ब्याङ्कको एटिएम लैजान खोजे। 2-3 पटकसम्म आए। स्टेसन म्यानेजर पौडेलले भने छेकेर छेक्ने अवस्था नै थिएन। प्रहरीलाई खबर गरे पनि आउन सक्ने अवस्था रहेन। को आगो लगाउने हो, को रमिते हो, को लुटपाट गर्न आएको हो थाहै नहुने अवस्था थियो। पौडेलले आफूहरूसँग कुनै माग वा असन्तुष्टि केही थियो जस्तो नलागेको, तर एकाएक किन आगो लगाइयो भन्ने बारे अहिलेसम्म थाहा नपाएको बताए। बाहिरबाट झट्ट हेर्दा खासै केही नभए जस्तो देखिए पनि धेरै कामहरू सेन्सरबाट हुने भएकाले अत्याधिक तातोका कारण ती प्रणाली सबै बिग्रिएको उनले बताएका छन्। ड्राइभ स्टेसन ठिकै देखिए पनि भित्र धेरै क्षति भएको छ। सामानहरू बिग्रिएका छन्, केही सामान चोरेर पनि लगे, केही सामान यहीँ जले। पौडेलले भने झन्डै 3.5 घण्टासम्म स्टेसनमा आगो लाग्यो। यो सबै दृश्य हेरेर बस्नुपर्ने दुःखद क्षण आयो। आगजनी गर्ने मानिसहरू गएपछि हामी 8 जना जति स्टाफले केही पानी हालेर निभायौँ। पवित्र धार्मिक स्थल मौलाकाली मन्दिर दर्शन गर्न जाने झन्डै 50% भक्तजन केबुल कारबाट नै मन्दिर जाने गरेका थिए। भक्तजनको भिड हुने सबैभन्दा पिक समय नै यही बेला हो। दशैं र तिहार जस्ता ठूला पर्वमा केबुल कार चढेर भक्तजन मौलाकाली माताको दर्शन गर्न जाने गर्दथे। 60,000 भन्दा बढी यात्रु यही समयमा केबुल कारबाट मन्दिरमा पुगेको अघिल्लो वर्षको तथ्याङ्क छ। स्टेसन प्रमुख पौडेल भन्नुहुन्छ, यही समयमा केबुल कार नचल्दा ठूलो व्यावसायिक क्षति बेहोर्नु परेको छ। केबुल कार नै बन्द भएपछि मौलाकाली मन्दिर नजिकै रहेको होटलको व्यवसायमा समेत असर परेको छ। होटलको अकुपेन्सी दर निकै घटेको छ। होटल र केबुल कारमा गरेर 100 भन्दा बढीले रोजगारी पाएका छन्। तीमध्ये अधिकांश स्थानीय छन्। अहिले उनीहरू कामविहीन छन्। 2080 वैशाख 18 देखि औपचारिक सुरुवात भएको मौलाकाली केबुल कारमा त्यस वर्ष 2,70,000 र 2081मा 2,35,000ले यात्रा गरेको पाइएको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शालिग्राम सापकोटाका अनुसार केबुल कार बनेपछि मन्दिर आउने भक्तजनको संख्या करिब 30%ले बढेको छ। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले सरकारले आधिकारिक रूपमा वार्तामा बोलाएको हो भने स्वागत गर्ने बताएका छन्। ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको पनि उनले उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनले भनेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। प्रसाईले थप लेखेका छन्, वार्ता गर्न बोलाउँदैमा मात्रै होइन, राष्ट्र र नागरिक जोगाउने परिणाम सहितको समाधान अब देशले चाहेको छ। आदिदेव सूर्यको उपासना गरेर मनाइने महापर्व छठको दोस्रो दिन आज खराना मनाइँदैछ। आज दिनभरको उपवासपछि साँझ व्रतालुहरू चामल, दुध र सक्खर मिसाई तयार गरिएको खीर पकाएर प्रसादको रूपमा ग्रहण गर्दै खराना मनाउने गर्दछन्। यो खीर घरका सबै सदस्यले प्रसाद स्वरूप ग्रहण गर्ने र पर्व नहुने घरमा वितरण गर्ने परम्परा पनि रहेको छ। सन्तान र पारिवारिक सुख समृद्धिको कामना गर्दै 4 दिनसम्म मनाइने यो पर्व शनिबार हिजो नहाय खाय विधिबाट सुरु भएको थियो। सो दिन व्रतालुहरूले स्नान गरी अर्बा अर्बाइन तथा चोखो भोजन ग्रहण गरेर आगामी उपवासको तयारी गर्छन्।
भोलि सोमबार छठ पर्वको तेस्रो तथा मुख्य दिन शौचकारक अर्थात् व्रतालुहरूले जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गर्छन्। मंगलबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि पर्व छठ पर्व विधिवत समापन हुनेछ। छठ पर्वमा बाँसका ढाकी, डगरी, माटोका कोसिया, कुरबार र हाँडी लगायतका सामग्री चढाउने गरिन्छ। प्रसादमा ठकुवा, भुसुवा, केरा, उखु, हल्दी, अदुवा, विभिन्न मिठाई तथा फलफूल चढाइन्छन्। अर्घ्य दिने व्रतालुहरूले 48 घण्टासम्म जल समेत नखाई कठोर उपवास बस्ने परम्परा रहेको छ। सबै परिकार र विधिहरू पूर्ण अत्यन्त नियम निष्ठाका साथ तयार गर्नुपर्ने भएकाले छठलाई अत्यन्तै निष्ठाको कठोर पर्वका रूपमा मानिन्छ। शहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवन निरीक्षण गर्नुभएको छ। शनिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको मन्त्री घिसिङले निरीक्षण गर्नुभएको हो। आगामी निर्वाचन फागुन 21मा हुँदैछ। फागुन 21मा निर्वाचन भई प्रतिनिधि सभा सदस्यहरूले नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी व्यवस्था मिलाउन निर्माण कार्य तीव्र बनाउन निर्देशन दिएको छ। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री घिसिङले पुरानो संसद भवन जेनजी आन्दोलनका क्रममा आगलागी भएर ध्वस्त भएकाले राष्ट्रिय सभा पनि सञ्चालन गर्नुपर्ने र प्रतिनिधि सभा पनि फागुन 21 गतेपछि सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नयाँ संसद भवन छिटोभन्दा छिटो सञ्चालन गर्न नसके असर धेरै पर्ने स्थिति रहेको बताउनुभयो। पुस 16 गतेसम्म सबै काम गरिसक्ने निर्माण कम्पनीले भने पनि त्यो स्थिति पूरा हुन गाह्रो रहेको बताउनुभयो। हरेक दिनको सेड्युल बनाएर काम गर्न उहाँले निर्देशन दिनुभयो। दुई चरणमा काम गरी समयमै काम सम्पन्न गर्न निर्देशन दिनुभयो। 2 दिनभित्र सेड्युल पेश गर्न र त्यही अनुसार काम गर्न निर्देशन दिनुभयो। निर्माण कम्पनीले चाहेको खण्डमा समयमै काम सकिने जिकिर गर्नुभयो। आवश्यक स्रोत साधन र जनशक्ति खटाएर तीव्रताका साथ काम गर्न निर्देशन दिनुभयो। समयमै काम सम्पन्न नभए कारवाही स्वरूप जरिवाना तिराउने चेतावनी दिनुभयो। अन्तरिम सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने मिति तोकेको छ। तर राजनीतिक दलहरू भने सरकार निर्वाचन गराउन भन्दा भाँड्ने काममा लागेको भन्दै आपत्ति जनाइरहेका छन्। नेकपा एमाले संसद पुनर्स्थापना हुनुपर्ने भन्दै अदालत जाने तयारीमा छ। ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका सिँचाइतर्फका 12 रुग्ण ठेक्का तोडिएको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का तोडिएको हो। बबई सिँचाइ आयोजनाका 6 रुग्ण ठेक्का तोड्ने तयारी अनुसार 30 असोजमा 15 दिने सार्वजनिक सूचना प्रकाशित भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिनुभएको थियो। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको थियो। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले आइतबार सार्वजनिक सूचना मार्फत 16 जेठ 2081 र 1 साउन 2081मा ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेकाले ठेक्का अन्त्य गरिएको जनाएको छ। कार्यालयबाट पटक पटकको अनुरोध तथा सार्वजनिक सूचना जारी गर्दा समेत काम गर्न कुनै ध्यान नदिएको हुँदा सम्झौतामा उल्लेखित प्रावधान अनुसार कार्य सम्पादन जमानत जफत गर्ने कारबाही अगाडि बढिसकेको जनाइएको छ। साथै सार्वजनिक खरिद कानूनको व्यवस्था बमोजिम अन्य आवश्यक कारबाही अगाडि बढाउन हालसम्म गरिएको कामको नापजाँच एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्न जानकारी गराइएको छ। रद्द गरिएका ठेक्का आर्थिक वर्ष 2068-69, 69-70, 73-74 र 74-75मा सम्झौता गरिएका थिए। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका थप 40 रुग्ण ठेक्का तोड्ने प्रक्रिया पनि सुरु भएको छ। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय तुमलिङटार, इलाम, हेटौँडा र नेपालगञ्जले आइतबार आफू मातहत रुग्ण अवस्थामा रहेका 40वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएका हुन्। लुम्बिनी प्रदेशको हिमाली जिल्ला रुकुम पूर्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो भेला आयोजना गरेको छ। भेलाको उद्घाटन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका लुम्बिनी प्रदेश सभापति देवराज पाठकले आगामी निर्वाचनमा रासोपा देशकै पहिलो पार्टी हुने दावी गर्नुभयो। रासोपाको विकल्प रासोपा मात्र रहेको बताउँदै पाठकले पार्टी सभापति रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको विरोध जनताले मत मार्फत गर्ने विश्वास व्यक्त गर्नुभयो। सदरमुकाम रुकुमकोटमा सम्पन्न भएको भेलाले लखन कुमार थापाको सभापतित्वमा तदर्थ समिति सर्वसम्मत गठन गरेको छ, जसको सचिवमा डिलबहादुर खड्का, सदस्यहरूमा रमण खड्का, टेकबहादुर खड्का, सन्देश बुढा, अरुण खड्का, भरत खड्का, भूपेन्द्र देवकोटा, जयराम सुनार, सुनिल मल्ल, अञ्चल मल्ल, बसन्त कुमार श्रेष्ठ र सिर्जना शाही रहेका छन्। भेलामा रासोपा लुम्बिनी प्रदेशका महामन्त्री सीएम उपाध्याय, लुम्बिनी प्रदेश अभियान विभाग प्रमुख महेन्द्र उपाध्याय, अर्घाखाँची जिल्ला सभापति हरिप्रसाद भूषाल, रोल्पा जिल्ला सभापति रमेश थापा, रुकुम पश्चिम जिल्ला सभापति मानबहादुर शाही लगायतका नेताहरू पुगेका थिए। रासोपाकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी पुनर्गठनको कुरा उठाउँदा आफूमाथि प्रहार भएको गुनासो गरेकी छन्। पार्टी पुनर्गठनको कुरा उठाउँदा सभापति रवि लामिछानेको विकल्प खोजियो भनेर प्रचार गरिएको उनको भनाइ छ। उनले भनेकी छन्, पार्टीलाई थप सबल सुदृढ बनाउन खोजिएको प्रयासलाई सभापति रवि लामिछाने विरुद्धको षड्यन्त्र जस्तो बनाएर भाष्य बनाउनु हुने तपाईहरूको निरन्तर प्रहारले पूरा पार्टीलाई नै कमजोर बनाउने काम नगर्नुहोला। पार्टीलाई समय सापेक्षिक रूपमा मध्यमार्गी मूलधारको मुख्य राजनैतिक शक्तिको रूपमा विकास गर्दै रासोपाले वैकल्पिक शक्ति, नागरिक समाज र जेनजी सबैलाई समेट्नका लागि पार्टीमा सांगठनिक र वैचारिक पुनर्गठन पुनरावलोकन आवश्यक रहेको बताउनुभयो। यही कुरामा आफूलाई पटक पटक स्पष्टीकरण दिन बाध्य नपार्न आग्रह गर्दै एक कदम अघि बढेर रिफर्मेसनका मोडालिटीमा बहस गर्न पार्टी पंक्तिमा आह्वान गर्नुभएको छ। दशैं र तिहार जस्ता ठूला पर्व सकिएसँगै सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा जात्राको रौनक सुरु भएको छ। कार्तिक शुक्ल पक्षमा बैतडी, दार्चुला, डडेलधुरा, डोटी, बझाङ लगायत जिल्लाका शक्तिपीठ तथा मन्दिरहरूमा जात्रा लाग्ने गर्दछ। कार्तिक शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म विभिन्न शक्तिपीठ तथा मन्दिरमा जात्रा लाग्ने गरेको स्थानीय संस्कृतिका जानकार जयानन्द भट्टले बताउनुभयो। उहाँले भन्नुभयो, दशैंको समयमा जात्रा लागेका मन्दिरहरूमा पनि कार्तिक शुक्ल पक्षमा समेत पूजा आजा सहित जात्रा हुने गरेको छ। शरद ऋतु देवी देवताहरूको पूजा उपासना गर्ने उत्तम ऋतुका रूपमा मानिन्छ। त्यसैले कार्तिक शुक्ल पक्षमा देवी देवताहरूको पूजन गर्ने चलन रहिआएको छ। कार्तिक शुक्ल प्रतिपदादेखि नै विभिन्न मन्दिरमा जात्रा सुरु भई कार्तिक शुक्ल पूर्णिमासम्म जात्रा मनाउने चलन रहिआएको दार्चुलाका लेकमका नरेन्द्र रावलले बताए। उनले भने, असोजको दुर्गा पक्षमा मात्र नभएर कार्तिक शुक्ल पक्षमा पनि विभिन्न देवी देवताका मन्दिर र शक्तिपीठहरूमा सामूहिक पूजाआजा गर्ने चलन छ। कार्तिक मास उत्तम भनेर शास्त्रमा समेत लेखिएकाले यो महिना देवी देवता पूजनका लागि उत्तम रहेको मानिन्छ। कार्तिक शुक्ल पक्ष सुरु भएसँगै बैतडीका प्रसिद्ध त्रिपुरा सुन्दरी भगवती, 12 ज्योतिर्लिङ्ग मध्येको केदारनाथ भनेर चिनिने रौला केदार, मेलौली भगवती, फाल्गा सैनी भगवती, शिवनाथ, महारुद्र, त्रिवेणीधाम, राताशिला, गणमेश्वर, जगन्नाथ मन्दिरमा जात्रा लाग्ने गर्दछ। यस्तै कफला सैनी भगवती, जगन्नाथ, सिगासधुरा, सनसेर, सुरपाल, अनिरुद्र लगायत मन्दिरहरूमा कार्तिक शुक्ल पक्षमै जात्रा लाग्ने गर्दछ। यस्तै दार्चुलामा रहेको मालिकार्जुन धाम, लाटीनाथ लगायतका मन्दिरमा जात्रा लाग्ने गर्दछ। लटीनाथ मन्दिर बन्तोलीमा कार्तिक शुक्ल द्वितीयाको राति जात्रा लागिसकेको छ। यस्तै डडेलधुराको उग्रतारा र भागेश्वर लगायत मन्दिरमा कार्तिक शुक्ल पक्षमै मेला लाग्ने गर्दछ। केही समयदेखि सुस्ताएको पोखराको पर्यटन क्षेत्रमा अहिले आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लागेको छ। दशैं तिहारको लामो बिदा, खुल्ला हिमाल र अनुकूल मौसमले गर्दा पोखराका होटल, रेस्टुरेन्ट र अन्य पर्यटकीय गतिविधिमा उत्साहजनक चहलपहल देखिएको हो। यसले पर्यटन व्यवसायलाई उत्साहित बनाएको छ भने पर्यटन क्षेत्रमा सकारात्मक सन्देश प्रवाह भएको छ। अन्नपूर्ण हिमश्रृङ्खलाको मनोरम दृश्य, फेवातालको शान्त वातावरण, प्याराग्लाइडिङ, बन्जी जम्प, जिप फ्लायर जस्ता साहसिक खेलका कारण नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य हो पोखरा। यसका साथै अन्नपूर्ण पदयात्रा र मुक्तिनाथको प्रवेशद्वारका रूपमा पनि पोखरा पर्यटकको आकर्षणको केन्द्र बनेको छ। पछिल्लो समय आन्दोलन र प्रतिकूल मौसमले खस्केको पोखराको पर्यटन अहिले मौसममा सुधार र लामो बिदाका कारण पुनर्जीवित भएको छ। विभिन्न मारमा परेको पोखराको पर्यटन क्षेत्रमा अहिले केही राहत महसुस भएको छ। विशेष गरी तिहारको समयमा आन्तरिक पर्यटकसँगै विदेशी पर्यटक पनि सन्तोषजनक मात्रामा आइरहेका छन्। होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले भन्नुभयो, लामो बिदा अनुकूल मौसमले अहिले लेकसाइडका 90% होटल अकुपेन्सी रहेको छ। पोखरा हुँदै आसपासका पर्यटकीय गन्तव्यमा अन्नपूर्ण पदयात्रादेखि मुस्ताङसम्मको यात्रामा निस्केका आन्तरिक तथा केही बाह्य पर्यटकको आगमनले उत्साह थपेको छ। अहिले पोखरा मात्र नभई गण्डकी प्रदेशकै पर्यटनमा सकारात्मक प्रभाव पारेको सुवेदीले बताउनुभयो। अध्यक्ष सुवेदीका अनुसार पोखराको पर्यटन क्षेत्रमा हाल करिब रु 8 खर्ब बराबरको लगानी भएको छ। सोमध्ये करिब 6 खर्ब होटल व्यवसायमै लगानी भएको छ भने प्रत्यक्ष रूपमा करिब 15,000 व्यक्ति यस क्षेत्रको रोजगारीमा आश्रित छन्। पोखरामा करिब 1200 पर्यटकीय स्तरका होटलहरू सञ्चालनमा छन्, जसमा 700वटा लेकसाइड र ड्यामसाइड क्षेत्रमा केन्द्रित छन्। एक रातमा करिब 40,000 पाहुना समायोजन गर्न सक्ने क्षमता पोखराका होटलमा रहेको छ। हाल पोखरामा एउटा 5 स्टार, 6वटा 4 स्टार र करिब 30वटा 3 स्टार, 2 र 1 स्टार लग्जरी होटल सञ्चालनमा रहेका छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले 15 कार्तिकपछि घोषणा गरेको आन्दोलन र त्यससँग सम्बन्धित सुरक्षा चुनौतीबारे सुरक्षा निकायका प्रमुखहरूले सरकारलाई ब्रिफिङ गरेका छन्। शनिबार बिहान चारवटै सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र गृह सचिव रामेश्वर दंगालले छलफल गरेका थिए। करिब 2 घण्टासम्म चलेको उक्त छलफलमा सुरक्षा निकायका प्रमुखहरूले अहिलेसम्म सङ्कलन गरेका विवरण र वर्तमान अवस्थाबारे आफ्नो विश्लेषण सुनाएका थिए। सोही क्रममा प्रसाई समूहले घोषणा गरेको आन्दोलन र सम्भावित चुनौतीबारे लामै छलफल भएको उच्च स्रोतले बताएको छ। स्रोतका अनुसार यसअघि पनि गत 15 चैत्रमा तिनकुनेमा भएको घटनाको उदाहरण दिँदै प्रसाई समूहबाट फेरि पनि यस्ता गतिविधि हुन सक्नेतर्फ सचेत हुनुपर्ने सुरक्षा प्रमुखहरूको भनाइ थियो। प्रसाई समूहले विशेष गरी भाडामा मान्छे जम्मा पारेर ठूलो भिड जम्मा पार्न सक्ने देखिन्छ। गम्भीर समस्या पनि सिर्जना नहोला भन्न सकिँदैन। बालुवाटार बैठकमा एक सुरक्षा प्रमुखले भनेका छन्, यो समूहको विशेष निगरानी आवश्यक छ। प्रसाई समूहको आन्दोलन व्यवस्थाकै विरुद्धमा भएकाले पनि घुसपैठ हुन सक्ने र अवस्था तनावपूर्ण बन्न सक्ने विश्लेषण बैठकमा सुरक्षा प्रमुखहरूले गरेका छन्। सोही विश्लेषण सुनेका गृहमन्त्री ओमप्रकाश अर्यालले बैठक लगत्तै हिंसात्मक आन्दोलन नगर्न र संवादबाटै अघि बढ्न अपील समेत गर्नुभएको थियो।